म एक दिन काम गर्न सक्दिनँ, आज मलाई गाह्रो भएको छ भन्यो भने मेरो बुढा बोल्थेन क्या मसँग, त्यस्तो अवस्था थियो दाइ।
हजुर।
अब पैसा कमाएपछि सबै आफ्नो हुँदो रहेछ दाइ, त्यही भएर विदेश जान्छु, अझै कमाउँछु, बिहे गर्छु भन्ने त सोचेको छैन। अब भाग्यले के लेखाएको छ पछि बिस्तारै होला।
यतापट्टि बिहे गरेपछि परिवारको साथ पनि पाउनु भएन, श्रीमानको साथ पनि पाउनु भएन, तपाईँ एक्लै हुनुभयो।
मेरो बच्चा त अब म त सानै थिएँ दाइ, अहिले त मोटाएको म डिभोर्स पछि, म विदेश गएर आएपछि मोटाएको।
ए हजुर।
म 35 केजी थिएँ दाइ।
35 केजी। हजुर।
बच्चा पेटमा हुँदा पनि म जम्मा 45 केजी थिएँ। अनि बच्चा कुपोषण भयो दाइ। मैले त्यति बेला अब दाल र भात खान्थिनँ, मकैको रोटी र नुन खुर्सानी मात्रै खाएर त्यो नानी जन्मेको क्या।
हजुर।
त्यसपछि
तपाईँमाथि घरेलु हिंसा कुटपिट पनि हुन्थ्यो श्रीमानबाट, त्यस्तो व्यवहार पनि तपाईँले भोग्नुभयो?
त्यस्तो त कति हो कति हो, मेरो त बुढाले भन्दा पनि धेरै ससुराले नै कुट्नुहुन्थ्यो रक्सी खाएर।